उहाँलाई अब त्यो एउटा यौन प्यास हुन्छ नि, अब यौन प्यास चाहिँ अब उहाँले सबै गरेर अनि त्यसपछि गोदावरी लिएर गएर त्यो केटीलाई अनि उहाँले शरीरतिर छुनु भएछ। अनि छुनु भएछ झगडा गर्ने कोठामा आएर अनि केटीको नम्बर थियो, एउटा केटीको नम्बर थियो, त्यो केटीको नम्बर मैले हेरेँ होइन। त्यो केटीको नम्बर मैले हेरेपछि उहाँले मेरो मोबाइल पनि लिएर जानुभयो। उहाँसँग अब जब बिहे गरेर बसेको थिएँ नि, अब केटीहरू गर्ने।
भनिन्छ माया अदृश्य हुन्छ, अनन्त हुन्छ। मायामा न जात हेरिन्छ न भात हेरिन्छ। यसै मायाको सन्दर्भमा अर्थात् यसै मायाको सेरोफेरोमा कुरा गरिरहँदाखेरि यहाँ जात हेरिएको छ। 10 वर्ष पछाडि एउटा दिदी हुनुहुन्छ सजना नेपाली। आजभन्दा करिब 10 वर्ष अगाडि उहाँको वैवाहिक जीवनमा बाँधिसक्नु भएको थियो, तर पछि यही जातको कारण उहाँहरूको सम्बन्धमा खटपट आएको छ। के भएको छ आदि इत्यादि कुराहरू तपाईँहरूमा देखाउने नै छौँ। कृपया भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नुहोला। दिदी स्वागत छ हजुरलाई।
हजुर नमस्कार।
सजना नेपाली, हजुरहरूको प्रेम सम्बन्ध अथवा के थियो, कसरी वैवाहिक सम्बन्धमा बाँधिनु भयो, त्यो कुरा बताइदिनुहोस् न।
हजुर, अब म 13 वर्षको थिएँ, न त मलाई समाज के हो कस्तो हो थाहा थियो होइन। अब 13 वर्षको उमेरमा त हामी अब कलिलो उमेरै हुन्छ, पढ्ने लेख्ने उमेर हो। त्यतिखेर मलाई अब ललाइ फकाइ गर्नुभयो उहाँले होइन। अनि त्यसपछि अनि नखीपुरमा हामी भेट भयौँ। गाडीमा भेट भएपछि एक महिना जति मेरो स्कुलमा पढ्दाखेरि नै बाहिर उभिरहने, अनि उभिरहेपछि अनि मेरो आमा बुबालाई जात थाहा हुँदा हुँदै पनि माग्न आउनुभयो। उहाँले माग्न आउनुभयो। अनि माग्न आएपछि उहाँले एक घन्टा जति बाहिर कुर्नुभयो। त्यो दिन मम्मीले नदिने भनेपछि फेरि मलाई अनि म गएर उहाँसँग कुरा गर्दा उहाँले मलाई फकाउनु भयो, तिमीलाई म एकदम सुखले पाल्छु, तिमीलाई म कुनै दुःख दिँदिनँ भनेर त्यस्तो भनेर अनि उहाँले मलाई भगाउनु भयो।
भगाउँदाखेरि चाहिँ कहाँ कहाँ भाग्नुभयो? उहाँको फ्यामिलीलाई थाहा थियो कि थिएन दी?
थिएन, हामी यता गोदावरी थियो, गोदावरी यता हरसिद्धि बस्थ्यौँ। अनि हरसिद्धिबाट चाहिँ उहाँले गुमसबाट धुसलधाराबाट चाहिँ उहाँले दमाईटारमा गोदामचौरमा भगाउनु भयो।
हजुरको हस्बेन्डको नाम चाहिँ के हो?
मेरो हस्बेन्डको नाम अनिल श्रेष्ठ।
अहिले चाहिँ हजुरहरूको जुन सम्बन्धमा खटपट आइरहेको छ, विवाद आइरहेको छ, यही जातिको कारणले गर्दा नै हो?
हजुर हो,
अनि 10 वर्ष पछाडि आज त हजुरहरूको सम्बन्ध वैवाहिक सम्बन्धमा बाँधिनु भएको पनि 10 वर्ष भयो। 10 वर्षको त्यो बिचमा चाहिँ यो कुराहरू निस्किएको थियो या थिएन?
थियो, निस्केको थियो। उहाँले तेरो आमाको जात यस्तो अनि तेरो जात यस्तो, अनि त्यसपछि अनि हो म त नेवार हो नि, म त ठुलो जात हो, तिमीहरूभन्दा धेरै ठुलो जात हो भनेर भन्ने, त्यस्तो भनेर जहिले पनि टर्चर दिने। एउटा जातीय भेदभावबाटै पनि हामीलाई कति मानसिक टर्चरहरू दिनुहुन्थ्यो क्या त्यस्तो।
दर्शकवृन्द, भनिन्छ एउटा मान्छे जन्मिन्छ, रगत सबैको रातो नै हुन्छ। कुराहरू सुन्दा पनि मनै भावुक भएर आउँछ। म आफै पनि भावुक भएँ यतिखेर हजुरहरूलाई देखाइरहँदाखेरि के बोल्नु भयो। दिदीको अहिले दिदी मात्र हुनुहुन्न, एक्लै भएको भए त सङ्घर्ष जसो तसो जीवनयापन गर्न सकिन्छ होला। उहाँको सानो नानी पनि छ, कसरी दिनचर्या बिताइराख्नु भएको छ दी?
अब कसरी दिन बिताउनु, अब सानो नानी अब स्कुल राखेको छैन, अब उसलाई अब जहिले पनि अब बुढो कहाँ छ के छ, यस्तो जाति यस्तो नगर्दै पनि हुन्थ्यो, यसरी अलपत्र नपार्दै पनि हुन्थ्यो भनेर जहिले पनि त्यही सोचेर बसिरहन्छु होइन। अब
अहिले चाहिँ कता हुनुहुन्छ? सम्पर्क भएको छ कि छैन?
सम्पर्क भएको छ। सम्पर्क हुँदाखेरि अस्ति भर्खर फोन गर्दाखेरि उहाँले मलाई त मर भनेर अनि त्यसरी धम्की दिनुभयो। सायद मिडियामा आएको भएर पनि होला होइन, उहाँले उहाँको परिवारहरू जसले पनि रेसिपी लिएर मलाई र मेरो सानो नानीलाई चाहिँ हाम्रो ज्यान धरापमा हुन्छ जस्तो लाग्छ।
उहाँको फ्यामिलीले चाहिँ के के भन्दै हुनुहुन्छ? घर जानु भएको छ कि छैन हजुर?
घर म गएको छैन। हामी भाग्दाखेरि एकचोटि भक्तपुर घुमाउन लानुभयो। भक्तपुर घुमाउन लाँदाखेरि उहाँको त्यो पुरानो घर चाहिँ टाढैबाट देखाउनु भयो मलाई। अहिले चाहिँ उहाँहरू भक्तपुरमै अब कोठा घर बनाएर बसिरहनु भएको हो कि खै के हो त्यो पनि मलाई थाहा छैन। भन्न त भन्नुहुन्छ तर मलाई चाहिँ थाहा छैन।
अहिले चाहिँ कसरी चलाउँदै हुनुहुन्छ? यो चाहिँ रेन्टमा बसिराख्नु भएको रहेछ दर्शकवृन्द, एउटा सानो कोठा, सानो नानी छ, गुजारिराख्नु भएको छ। आर्थिक अवस्था चाहिँ कसरी हेरिराख्नु भएको छ? कहाँ कहाँबाट आय स्रोतहरू जम्मा गरिराख्नु भएको छ?
कहीँबाट पनि सहयोग, कहीँबाट केही सहयोग मिलिरहेको छैन।
हजुरसँग चाहिँ उहाँको श्रीमती हो भन्ने प्रमाण छ कि छैन?
छ,
अदालततिर जानुभएको छ कि छैन दी?
अदालतमा गएको छैन।
अनि अब यसरी नै उहाँको दबाब हुन्छ नि, खटपट विवादमा रहिरहने कि अदालततिर जाने यो प्रक्रिया पनि चाल्छु भन्ने सोच आएको छ कि छैन त?
सोच त आएको छ, तर अदालतमा गएर पनि अब म एक्लै कसरी जाने, म एक्लैले के बोल्ने, मलाई केही न बोल्न आउँछ न अदालतमा, न त के हो कसो हो, न त यो बच्चालाई कसरी न्याय दिने, न मलाई केही थाहा छ, न त मलाई कसैले सहयोग गर्नुभएको छ यसरी जाउँ न भनेर।
तपाईँको बिहे गरेको प्रमाण, बिहे दर्ता त्यस्तो त छ नि, सबै छ है।
छ छ छ।
जातको अलावा अरू कुनै कारण पनि हो कि जस्तो लाग्दैन तपाईँलाई? आजको जमानामा पनि कसैले जातको कारणले गर्दा बच्चा बच्ची भइसके पछाडि छोड्छ भनेर कल्पना नगर्न सक्छन्, नसोच्न सक्छन्। त्योभन्दा अरू केही कारण थियो कि?
त्यो अब अरूभन्दा अब अरू उहाँलाई अब त्यो एउटा यौन प्यास हुन्छ नि, अब यौन प्यास चाहिँ अब उहाँले सबै उ गरेर अनि त्यसपछि फरार हुनुभयो त्यस्तो पनि लाग्छ है मलाई चाहिँ, जहाँसम्म लाग्छ उहाँले एउटा युज भन्छ नि,
अहिले चाहिँ
युज एन्ड थ्रो भने जस्तो।
Use and throw.
जस्तो कि तपाईँले अब युज एन्ड थ्रो भन्दा पनि 10 वर्षसम्म बसिसक्नु भयो होइन तपाईँसँग, अनि तपाईँले छोडेको कति भयो उहाँले?
हजुर, 4 महिना भयो।
4 महिना भयो।
हजुर, अहिले चाहिँ त्यही छोरी जन्मेरै सायद छोरी छोरा नभएको होला भनेर होइन, छोरी भयो भनेर चाहिँ उहाँले त्यसरी छोड्नु भएको पनि जस्तो
छोड्ने बेलामा चाहिँ केही भन्नुभयो होला नि?
किन हजुरको झगडा परेको थियो र तैँले छोरो पाइनस्, किन नपाएको भन्ने कुराहरूमा चाहिँ?
लाग्छ मलाई। यो छोरी जन्मिँदाखेरि चाहिँ छोरा हो कि भनेर खुसी हुनुभएको थियो, भरे छोरी छोरी भयो भन्दाखेरि दङदास हुनुभयो।
तपाईँ उहाँको घरसम्म पुग्न कोसिस गर्नु भएन उहाँले छोडेपछि?
म त अह गएन, म जे होस् उसलाई खोज्न त प्रयास गरेँ, उसको दाइ भाउजूको त्यो गाडी धरानतिर होइन, त्यहाँनिर गएर काउन्टरतिर गएर सोधेको, उसको दाईहरूले पनि छैन छैन म आएकै छैन भन्नुहुन्छ होइन। कोठामा आउने, कोठामा आएपछि भागेर जाने,
तपाईँ उहाँको घरमा बस्नु भएन त्यसो भए
मसँग झगडा गर्ने कोठामा आएर। अनि केटीको नम्बर थियो, एउटा केटीको नम्बर थियो, त्यो केटीको नम्बर मैले हेरेँ होइन, त्यो केटीको नम्बर मैले हेरेपछि उहाँले मेरो मोबाइल पनि लिएर जानुभयो। मेरो मोबाइलबाट त्यो केटीलाई मैले फोन गरेको थिएँ, मेरो मोबाइल लिएर जानुभयो भागेर।
10 वर्षसम्म तपाईँ उहाँको घर जान किन चाहनु भएन?
म त चाहेको त थिएँ, तर उहाँले नै नलानु भएपछि म कसरी जानु भन्नु न।
के भनेर टार्नुहुन्थ्यो तपाईँले घर जाम भन्दाखेरि? तपाईँले घर जाम त भन्नुभयो होला नि।
मेरो आमा बुबा कोही पनि छैन भनेर टार्ने, त्यस्तो भन्ने।
अनि घर चाहिँ भक्तपुर होइन उहाँको?
मेरो आमा पनि छैन, मेरो दाइ पनि छैन, मेरो भाउजू पनि छैन, कोही पनि छैन भन्ने। अहिले दाइसँगै
विवाहभन्दा अगाडि के भन्नुभएको थियो? मेरो दाइ, मेरो घरहरू यस्तो छ, मेरो सबै कुरा छ भन्नुभएको थियो पहिला?
विवाह हुँदाखेरि त भन्नु त भएको थियो, फेरि पछि चाहिँ अनि मेरो दाइ पनि छैन, मेरो बाउ पनि छैन, आमा पनि छैन भन्ने बिचबिचमा दाइ भाउजूहरूलाई बाउहरूलाई कुरा गरिरहने, आमाहरूलाई।
अघि नै तपाईँले धम्कीको कुरा गर्नुभएको छ होइन? उताको घरतिरबाट, जस्तो तपाईँको घरतिरबाट र उहाँतिरबाट कस्तो कस्तो धम्कीहरू आइरहेको छ तपाईँलाई?
धम्कीहरू त त्यस्तो कुनै पनि आएको छैन। जस उसको भाउजूले चाहिँ मेसेन्जरमा तत्तर मम भनेर कुरा गर्ने मसँग, तत्तर मम भनेर।
तपाईँसँग
किन त्यस्तो? तपाईँलाई के लाग्छ किन त्यस्तो गर्नुभयो?
अब खै उहाँले किन त्यस्तो भन्नुभएको हो मलाई थाहा नै छैन। उहाँको सायद नबोल्ने व्यवहारै त्यस्तो हो किन, नत्र त एउटा मान्छे भएपछि त मान्छेलाई आदर गर्नु होइन, झन् म त उहाँको आफ्नै आफन्त हो।
तपाईँले आफ्नो सासूलाई भेट्नु भएको छ?
भेट्न यहाँ एकचोटि ठैबामा आउनुभएको थियो, एकचोटि उहाँ बलात्कार केसमा पर्नुभएको थियो। अनि बलात्कारमा के
तपाईँको श्रीमान बलात्कारको केसमा पर्नुभयो?
हजुर
यो बारेमा पनि अलिकति खोलिदिनु न, कस्तो टाइपले कसको बलात्कारको केसमा के के भएर पर्नु?
यो बारेमा चाहिँ त्यहाँ लगनखेलमा त्यो वकिलहरूलाई पनि थाहा रहेछ होइन, त्यो न्युजमा पनि दिएको छ भनेर भन्नुभएको थियो। उहाँहरूले चाहिँ स्वयम्भूमा एक दिन राखेको अरे, अनि एक दिन राखेपछि अनि गोदावरी लिएर गएर त्यो केटीलाई अनि उहाँले शरीरतिर छुनु भएछ, अनि छुनु भएपछि खलासीले चाहिँ रेप गर्दैछ, उहाँले चाहिँ छोडिदिनु भएछ। उहाँले चाहिँ गर्नै लाग्नु भएको थियो, खलासीले चाहिँ छोड्दैछ, खलासीले चाहिँ गरेछ। अनि भरे अनि पुलिसले समातेर अनि 35 दिन कारागारमा बसेर 30,000 ढलौटीमा छुटेको।
यो तपाईँको बिहा पछाडिको कुरा हो।
हजुर।
बिहाभन्दा अगाडिको केही त्यस्तो नराम्रो कुराहरू केही थाहा थियो?
यो त नानी जन्मिनु अगाडि ठ्याक्क नानी पेटमा बस्नु अगाडि हो को कुरा हो।
तपाईँको श्रीमानको जुन कर्तुत तपाईँले अहिले भनिरहनु भएको छ नि, यो कर्तुत त्योभन्दा तपाईँले बिहा गर्नुभन्दा अगाडि त्यस्तो नराम्रो कुराहरू केही थाहा पाउनु भएको थिएन?
हजुर। केही पनि थाहा थिएन मलाई। जब अब उहाँसँग अब जब बिहे गरेर बसेको थिएँ नि, अब केटीहरू गर्ने पेसेन्जर हो भन्ने, पेसेन्जर हो त हुन्छ, तर पेसेन्जर हुन्छ भन्दैमा पेसेन्जरहरूलाई फोन गर्ने, प्लिज पेसेन्जरहरूको नम्बर ब्ल्याकलिस्टमा राख्ने हुन्छ त भन्नु त?
म कुन गाडी चलाउनुहुन्थ्यो?
धरानको गाडी चलाउनुहुन्छ अहिले।
बस।
हजुर।
अहिले चाहिँ आफ्नो आमा बुवासँग बस्छु, बस्दै आएको छु भन्नुभएको छ। बाबा मम्मीले चाहिँ के भन्दै हुनुहुन्छ?
अब बाबा मम्मीले पनि अब केही पनि भन्नु हुँदैन, अब सहयोग अब कहीँबाट नि आइरहेको छैन।
तपाईँको बुवा मम्मीले के भन्नुहुन्न तपाईँको माइती पक्षले?
माइती पक्षले अब उहाँलाई अब कारबाही गर्नुपर्छ भन्नुहुन्छ।
भन्नाले केही कारवाही गर्नुपर्छ मात्र भनेर त भएन नि, उजुरी सुजुरी गर्नुभयो होला केही प्रहरीमा गएर केही पहल गर्नु भएन?
उजुरी त गरेको, प्रहरीमा गएर उजुरी गरेको, उजुरी गरेर छलफल मिलेन के, छलफल मिलेन। उहाँले प्रहरीले अब तपाईँको छलफल मिल्दैन भने तपाईँहरू अदालतै जानुहोस् भनेर भन्नुभएको थियो।
के भन्यो प्रहरीले?
अनि अदालत जाने कुरा चाहिँ भएको छ कि नै हजुरको?
छैन।
तपाईँलाई चाहिँ एक्कासी अब यत्रो वर्ष बसेर 9-9 वर्ष सँगै बसेर एक्कासी छोड्नुको चाहिँ प्रमुख कारण के जस्तो लाग्छ?
एउटा त छोरी भयो, एउटा त अब छोरी भयो, आमा भएँ नि त म। अब आमा भएँ, आमा भएर अब सबै कुरा अब मैले नै त्यो बच्चालाई स्याहार सुसारहरू सबै मैले गरे तापनि उहाँले किन छोड्नु भएको हो होइन। अनि त्यसपछि अब यो छोरी भयो भनेर पनि न त उहाँले त्यसमा नि भेदभाव गर्नुभएको कि त्यो त अर्को त जातको कुरा त स्योरै हो, किनभने उहाँले मलाई 10-10 वर्षसम्म छोडेर नत्र त घरमा मैले उहाँलाई घरमा मैले लगेर जानु।
फेरि तपाईँले जातको कुरा गर्नुभयो होइन, सुन्नु सुन्नु जातको कुरा गर्नुभयो, तर 9 वर्ष अगाडिको 9 वर्षसम्म तपाईँ सँगै बस्नुभयो नि त, त्यसको बिचमा पनि त जातको कुरा आउँथ्यो होला।
हजुर।
बिचमा तपाईँलाई छोड्नुको कारण त 9 वर्षपछि त छोड्ने त हुन्न, किनकि जात त पहिला पनि थाहा थियो भन्नुभयो, अनि बिचमा 1-2 वर्षपछि छोडेको भए पनि हुन्थ्यो होला सायद। तपाईँलाई खास त जात कस्तो देखिएन नि त यहाँ त।
कसैसँग सम्बन्ध केही भएर पो हो कि?
सम्बन्ध उहाँ अस्ति कोठामा आउनुभएको थियो, अनि एउटा नानु भन्ने नानु भनेर एउटा मोबाइलमा केटीको नम्बर सेभ गरेको थियो होइन, त्यो केटीको नम्बर। अनि भरे उसले मलाई ब्ल्याकलिस्टमा राखेको रहेछ कि त्यो केटीको नम्बर। भरे मैले त्यो केटीलाई राम्रोसँग फोन गर्दाखेरि त्यो केटी आत्तियो,
त्यो केटी कहाँको हो केही थाहा छ तपाईँलाई?
धरानको। त्यो केटी आत्तियो। अनि आत्तिएपछि अनि मलाई फोन गर्यो, तपाईँ को हो भन्नु न, अनिललाई तपाईँले कसरी चिन्नुभयो भन्यो। त्यही भएर अनि त्यो केटीसँग फोन गरेको हुनाले मेरो मोबाइल लिएर भाग्यो। हेर्नु है यस्तो छ।
त्यो केटीको बारेमा अरू कुराहरू केही थाहा छ?
त्यो केटीले त अब मलाई मुख छाडेर उ गरेको थियो, तेरो बुढालाई तैँ सम्हालेर राख्न भनेर भनेको थियो होइन, यताउता दुनियाँ दिवाना भनेर। पछि अब मैले अब तिमीलाई अलिकति पनि लाज छैन, बच्चा छ, हामी बुढी छ भनेर मैले राम्रोसँग सम्झाएको थिएँ। उसले मलाई मुख छाडेको थियो, रेकर्ड पनि थियो मसँग, उसले मुख छाडेको।
अब
अहिले हालचाल तपाईँ के गर्नुहुन्छ यहाँ?
हालचाल अब बिहान उठ्ने, अब त्यही लुगाहरू धुने, अनि त्यसपछि खाना पकाउने, खाने,
तपाईँले के गरिरहनु भएको छ र आम्दानीको स्रोत के हो? अरू व्यवसाय पेसा केही थाल्नु भएको छ कि यत्तिकै छ कि भन्न खोजेँ?
केही पनि छैन। कामहरू खोज्न गएपछि अब काहीँ पनि कामै छैन भन्छन्,
जस्तो कि अब तपाईँ मिडियामा बोलिसक्नु भएको छ धेरैचोटि, उहाँको जस्तै तपाईँको श्रीमानको परिवारले फोन गरेर केही भनेको छैन तपाईँले?
केही पनि भने छैन फोन गरेर।
अनि तपाईँको विवाह दर्ताहरू सबै छैन?
हजुर।
अनि यो बच्चाको जन्म दर्ता पनि सबै छ? खास त तपाईँको अब 9-9 वर्षसम्म सँगै बसेर एक्काइस छोड्दाखेरि त जातको प्रब्लम जस्तो त मलाई लागेन त। 9-9 वर्षसम्म त सँगै बस्नुभयो नि त, अरू कुनै समस्या
अब अहिले एक्कासी तपाईँ आफै भन्नु न, कुन चाहिँ नाताले उहाँले मलाई यसरी चटक्कै छोडेर जानुभयो ल भन्नुहोस् त। हजुर।
तपाईँको अरू आन्तरिक प्रब्लम पनि त हुनसक्छ। 9-9 वर्षसम्म त सँगै बस्नुभयो होइन,
आन्तरिक प्रब्लम भन्नाले कस्तो आन्तरिक प्रब्लम?
अरू केही समस्याहरू पनि त हुनसक्छ नि। अब राम्रोसँग बुझ्नु भएन कि जस्तो लाग्यो मलाई।
अब अरू समस्या त उहाँ केटीहरूसँग पनि लाग्नुहुन्छ होइन, र एउटा अब
उहाँको पहिलाको व्यवहारै त्यस्तै, अरू केटीहरू खेलाउँदै हिँड्ने हो कि कस्तो खाले त्यस्तै खाले?
केटीहरू खेलाउँदै हिँड्ने, अनि केटी खेलाउँदै नहिँड्ने भए त उहाँ बलात्कार केसमा फस्नु हुँदैन थियो।
तपाईँलाई त्यो पनि म प्रमुख कारण त्यो हो जस्तो पनि लाग्छ तपाईँलाई?
खास तपाईँले अब यस्तो हुनु नि त, के अरे बलात्कार केसमा परेपछि तपाईँको श्रीमानलाई त उति बेलै छोड्नुपर्ने यस्तो अवस्था देखिन्छ नि त। त्यति बेला के गर्नुभयो तपाईँले?
तर मलाई चाहिँ माया लाग्यो कि जब उहाँ बलात्कारमा केसमा फस्नुभयो भने नि, तब चाहिँ उहाँ चाहिँ मेरा स्वयं मेरो आमा पनि उहाँ जेलमा भेट्न आउनुभएको थियो। मेरो आमालाई देखेर पनि उहाँ रुनुभयो।
मलाई जसरी भए पनि छुटाएर लानुहोस् मम्मी भनेर त्यसरी रोएर हात जोडेर बिन्ती गरेको मेरो आमा।
ए ससुरालीमा जाने आउने राम्रै चिनजान थियो त्यस्तो?
होइन, जेलमा हुँदाखेरि।
अघि पछि तपाईँको घरमा जाने हुन्थ्यो कि हुन्थेन उहाँ?
हजुर, मेरो घरमा आउँदाखेरि त तेरो आमा बाउ सबैजनालाई भेट्नै नजा, भेट्नै नजा भन्ने जहिले पनि।
अघि पछि होइन ससुरालीमा?
त्यसको केही कारण?
अब कारण अब खै के थाहा कारण के हो।
पहिला माग्न गएको होइन उहाँ आफै तपाईँले, अनि फेरि बिचमा फेरि त्यस्तो किन भन्नुभयो, त्यो भेट्न नजा भन्ने किन भन्नुहुन्छ, सोध्नु भयो भने त्यस्तो तपाईँको बिचबिचमा कतिको झगडा कतिको हुन्थ्यो?
हजुर, खै के थाहा, सायद उहाँलाई अब उहाँलाई मैले मेरो आमा बुवासँग होइन, अब मेरो आफन्तसँग घुलमिल गरेको उहाँलाई मन नपरेको होला नि त, त्यही भएर
तपाईँको यस्तो यो 10-10 वर्षको समय अवधिमा तपाईँको बिचबिचमा कतिको झगडा हुन्थ्यो श्रीमानसँग? झगडा हुने
धेरै झगडा हुन्थ्यो। उहाँले धेरै पिट्नुहुन्थ्यो, धेरै नै धेरै नै पिट्ने। यहाँ शङ्का गरेर यहाँ शङ्का गरेको पनि छ, रेकर्ड छ।
रेकर्ड सुनाउनु त के छ?
रेकर्ड सुनाउन मिल्छ?
भर्खर विक्रमको पसलमा आएको। विक्रम दाई त्यहाँ हाम्रो त्यो गुमसमा एउटा दाईको त्यहाँ भन्यो मोबाइल
ट्याप बन्यो, ट्याप बन्यो।
त विक्रम बस्न किन गएको?
केमा हेर्न नि, ट्याप बन्यो।
मलाई हेर्न है, कसलाई हेर्न के थाहा?
हेर्नु यस्तो शङ्का गर्छ।
छिटो आउँ कहाँ हो?
को म? म गोदावरी केटीसँग घुम्न गएको गोदावरी।
अहिले फेरि
अहिले त हो नि, कहिले हिजो त?
त्यहाँ गएको केटीहरू छ, मक्ख परेर बस्छ होला।
हो ल ल।
ल ठिक छ, यो तपाईँहरूको आफ्नो कुरा भयो।
सुन्नुभयो?
तपाईँलाई पनि त्यस्तै शङ्का गर्नुहुन्थ्यो भन्ने कुरा हो यो।
अब चाहिँ यति धेरै मिडियामा आइराख्नु भएको छ, हजुरको माग चाहिँ के छ? उहाँ फर्केर आइदिए आउनुहोस् भन्न चाहनुहुन्छ या होइन म चाहिँ सम्बन्ध विच्छेद गरेर म आफ्नो तरिकाले जिउँछु भन्न चाहनुहुन्छ?
अब सम्बन्ध विच्छेद भन्दा पनि अब यो छोरीले न्याय पाउनु पर्यो क्या, अरूभन्दा पनि यो छोरीले न्याय पाउनु पर्यो।
न्याय चाहिँ कसरी के मार्फत उहाँ आएर ल छोरी भनेर बस्दिँदामा चाहिँ न्याय मिल्छ या छोरीको लागि चाहिँ आफ्नो हक अधिकार या अरू कुनै छ माग चाहिँ?
छोरीको लागि अब छोरीले पाउनु पर्ने न्याय, अनि त्यसपछि छोरीले पाउनु पर्ने हक, उसलाई सबै सुविधाहरू।
तपाईँहरूको सम्बन्ध टुटेको 4 महिना भयो, ठ्याक्कै कागजमा डिभोर्स त भएको छैन नि, मतलब तपाईँलाई छोडेर मात्रै जानुभएको छ, 4 महिनादेखि खासै वास्ता पनि गर्नुभएको छैन।
हजुर, डिभोर्स भएन।
त्यति हो। भनिसकेपछि तपाईँको माग भनेको चाहिँ छोरीको चाहिँ शिक्षा स्वास्थ्य चाहिँ उहाँले गरिदिनु पर्यो। यदि मलाई छोडे पनि ल ठिक छ, छोड्न छोडिसकेँ, तर मेरो छोरीको भविष्य राम्रो हुनु पर्यो भन्ने तपाईँको माग हो सबैसँग।
हजुर, हो हजुर,
उहाँले चाहिँ सम्बन्ध विच्छेदको कुरा त कहिले गर्नुभएको थियो या थिएन?
धेरै नै धेरै नै जहिले डिभोर्स they divorce they भन्ने। पुलिसकोमा पनि त्यो केटीको कारणले पुलिसकोमा पनि अब पुलिसकोमा जाने डिभोर्स गर्ने है भनेर भन्ने जहिले नि।
अनि हजुरले त्यतिखेर चाहिँ के भन्नुहुन्थ्यो?
अब त्यतिखेर अब मलाई चाहिँ अब जसलाई सबैभन्दा धेरै माया गरेको थिएँ, अब उसले त्यस्तो बोल्दाखेरि मलाई कस्तो हुन्छ भन्नु न।
अब चाहिँ हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फ छौँ। दर्शकवृन्द, सकिन्छ भने दिदीको आर्थिक अवस्था यस्तो छ, एउटा रुममा बाबा मम्मी र सानो छोरीसँग बसिराख्नु भएको छ। सक्नुहुन्छ सहयोग गर्नुहोस्, यदि सक्नुहुन्न भने सहयोगी मन हातहरूसम्म पुर्याएर चाहिँ यो भिडियो धेरैभन्दा धेरै सहयोग गरिदिनु होला। भनिन्छ माया अनन्तको कुरा गरिरहँदाखेरि जातको कुराले छुटिराख्नु भएको छ। हामी कामना गर्छौँ तपाईँको परिवार मिलोस्, उहाँ फर्केर आउनुहोला। कार्यक्रमको अन्त्यमा छौँ, जति पनि दर्शकवृन्दहरूले हेरिराख्नु भएको छ, के भन्नुहुन्छ?
अब मेरो श्रीमानले यसरी छोडेर जानुभएको छ। मेरो सानो नानीले अब शिक्षा लिन पाएको छैन। अब काम गर्न जाउँ भने पनि 24 घन्टा उसले मेरो साथ छोड्दैन। अब नानी छोडेर पनि कसरी काम गर्न जानु? अब हजुरहरूले सक्नुहुन्छ भने सहयोग गरिदिनु होला। मेरो त जिन्दगी बर्बाद भयो भयो, त्यो सानो नानीको के नै गल्ती छ र?